Hallelujah.
Hallelujah.
God is good.
All the time.
All the time.
God is good.
परमेश्वरलाई महिमा भएको होस्। यो समय हामी भजन सङ्ग्रह अध्ययन गर्नेछौँ अनि यो भजन सङ्ग्रहको लागि यो समय मनिका बहिनीलाई दिन चाहन्छु।
हेलो, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। म तपाईँहरूको माझमा भजन सङ्ग्रह च्याप्टर 66, 1, 2 अनि 4 सम्म मात्रै पढ्नेछु। यहाँ लेखेको छ, हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। उहाँको नाउँको महिमितको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। सारा पृथ्वी तपाईँको अघि झुक्दछन्, तिनीहरूले तपाईँको प्रशंसाको भजन गाउँछन्, तिनीहरूले तपाईँको नाउँको भजन गाउनेछन्। आमेन।
हालेलुया। हुन्छ, भजन सङ्ग्रह अध्ययन गर्ने बहिनीलाई धन्यवाद छ। हामी सबैजना पाउमा खडा हुनेछौँ यस घडी। हुन्छ, हामी स्लाइड, अर्को स्लाइड गरिदिनुहोस् न दाइ। सबैजना तयारी हुनुहुन्छ? आराधना गर्नका लागि तयार हुनुहुन्छ? तयार हुने हातहरू सबैजनाले उचाल्नेछौँ। Hallelujah! Hallelujah! God is good all the time. परमेश्वरलाई महिमा भएको होस्। हामी यो घडी येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु भन्ने गीतलाई हामी गाउँदैछौँ। हामी सबैजना मिलेर परमेश्वरको आराधना गर्नेछौँ। आमेन। सबैले।
माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु।
सबैजना।
मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सँग्ल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सँग्ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई येशूको ज्ञानले, यो मेरो मनलाई येशूको मनले। म त बढ्दैछु, म त बढ्दैछु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
उनको राज्यलाई,
उनको राज्यलाई
प्रार्थना गर्नेछौँ।
लागि साँच्चै यो संसारमा आउनुभयो कि तपाईँ त्यो कलवरी क्रुसको बाटो, त्यो मार्ग भएर जानुभयो अँगाल्नको लागि।
हाम्रो हृदय हाम्रो परमेश्वरतिर फर्काउनेछौँ। Holy, holy God, glory to the Lord.
त्यो क्रुसमा अँगाल्नुभयो अनि त्यो सबै हाम्रो अधर्म, हाम्रो पाप, हाम्रो साँच्चै नै कुकर्महरू सबै परमेश्वरले लिनुभयो कि तपाईँले हाम्रो पापको लागि तपाईँ साँच्चै लिनको लागि आउनुभयो कि तपाईँले हामी जस्तो घिनलाग्दो मानिसलाई अनुग्रह गर्नुभयो।
प्रभु, हामी तपाईँलाई उचाल्दछौँ यस घडी। प्रभु, हाम्रो हृदयमा तपाईँलाई बोलाउँदछौँ। हालेलुया। हाम्रो अधर्महरूलाई मानिलिनेछौँ यस घडी। आज हामीले गरेको पापहरूलाई, आज तपाईँले हप्ताभरि गर्नुभएको सबै अधर्मलाई मानिलिनुहोस्। आज परमेश्वरको विरुद्धमा गरेको पापहरूलाई मानिलिनुहोस्।
हामीहरूलाई माया मान्नु सक्नु भएन।
मण्डलीको विरुद्धमा गरेको पापहरूलाई मानिलिनुहोस्।
साँच्चै नै संसारमा मानिसहरू आए कि साँच्चै नै धर्मीहरू खोज्न आए, तर तपाईँ मात्र आउनुभयो यो संसारमा मानिसकै स्वरूप लिएर मानिसकै पाप अनि अधर्म तपाईँले बोक्नु आउनुभयो हाम्रो निमित्त, हामीहरूलाई त्यो बन्धनदेखि छुटकारा दिनको लागि तपाईँ आउनुभयो।
यस गरी आफ्नो अभिषिक्त जनको विरुद्धमा बोलेको पापहरूलाई मानिलिनुहोस्। सबै अधर्मलाई मानिलिनुहोस्। यस गरी पश्चाताप गर्नुहोस्। प्रभु येशूले बारम्बार भन्नुभएको छ, पश्चाताप गर, स्वर्गको राज्य नजिक छ, स्वर्गको राज्य नजिक छ। Holy God, Holy God, प्रभु हामी यसगरी तपाईँलाई उचाल्दछौँ।
तपाईँ
हाम्रो अधर्महरूलाई मानिलिन्छौँ। यसगरी तपाईँको क्रुसको वेदीमा चढाउँदछौँ हाम्रो पापहरूलाई।
कि तपाईँ साँच्चै नै कि तपाईँले हाम्रो लागि यति दुःख सहनुभयो कि हामी हाम्रो सोचले पनि साँच्चै नै सोच्न सक्दैन होला जो तपाईँको त्यो दर्द थियो।
होली, होली। प्रभु, हामी क्षमा माग्दछौँ हामीले गरेको सबै अधर्मलाई। प्रभु, तपाईँ परमेश्वरप्रति गरेको अधर्महरूलाई प्रभु हामी मानिलिन्छौँ। यसगरी
हामी सहज रूपमा भन्छौँ कति सजिलो छ कि तपाईँले कोर्रा खानुभयो, तर साँच्ची नै हामी महसुस गर्छौँ भने साँच्चै नै त्यो दर्दनाक थियो।
हामी क्षमा माग्नेछौँ। यसगरी जब हामी मोशालाई हेर्दछौँ भने, जब मोशा जलिरहेको पोथ्रोको अगाडि गइरहेको थियो, तब परमेश्वरले मोशालाई भन्नुभयो, तेरो सबै ती जुत्ताहरूलाई त्यहीँनिर, तेरो ती चप्पलहरूलाई त्यहीँनिर थुपारेर आइज।
साँच्चै नै त्यो समय अनि त्यो अवस्था पीडा, दर्द
यसकारण परमप्रभु परमेश्वरले भन्न चाहनुभएको मोशाका जीवनबाट नम्र कुरा चाहँदै हुनुहुन्थ्यो, मोशाका जीवनबाट पश्चाताप चाहँदै हुनुहुन्थ्यो परमेश्वरले।
मेरो लागि तपाईँ आउनुभयो, सबै कुरो मेरो लागि गर्नुभयो।
अनि मात्र त्यो जलिरहेको पोथ्रोको नजिक परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो मोशालाई। हामी यसगरी हाम्रो अधर्मलाई मानिलिन्छौँ, तपाईँले गरेको ईश्वर निन्दालाई हामी मानिलिन्छौँ।
तपाईँको शरीर मार्ग, बाटो बनेर आउनुभयो। अन्धकार संसारमा एउटा ज्योति बनेर आउनुभयो। तपाईँ कति महान हुनुहुन्छ कि हामी जस्तो निकम्मा, हामी जस्तो पापी, त्यो अधर्मीको लागि तपाईँ आउनुभयो।
हामी सबै भन्नेछौँ, उहाँको आत्मालाई तपाईँ हाम्रो हृदयमा बास गर्न दिनेछौँ।
ज्योतिहरूको परमेश्वर,
यसगरी परमेश्वरको आत्मालाई काम गर्न दिनेछौँ।
हामी केही पनि होइन यो संसारमा, केही पनि होइनौँ।
यसगरी हाम्रो मुखहरू खोल्नेछौँ।
न यो शरीरले काम गर्छ, न यो साँच्चै यस पापी शरीरले म सकिएर जाने
तपाईँ अझै पनि चुपचाप बस्दै हुनुहुन्छ। आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। परमेश्वरलाई आराधना गर्नको निम्ति कन्जुसाइ नगर्नुहोस्।
तर तपाईँ हामीहरूलाई आत्मिक बाटो मार्ग देखाउन आउनुभयो कि ताकि कि तपाईँको कति महान हुनुहुन्छ। तपाईँ हाम्रो आत्मिक बाबा हुनुहुन्छ जो आत्माको उद्धारको मार्ग हुनुभयो।
आफ्नो हृदयलाई तयारी गरिदिनुहोस्।
धन्यवाद परमप्रभु परमेश्वर।
सोध्ने आँट्नु छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो डरमराउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट्नु छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो डरमराउँदै कति चोटि लड्नुभयो।
हाम्रो निम्ति उहाँ आउनुभयो यस पृथ्वीमा। उहाँ स्वर्गमा विराजमान हुनुहुन्थ्यो, उहाँ स्वर्गमा खुसी साथ रहनुहुन्थ्यो, तरै पनि उहाँले एउटै पक्रिराख्ने वस्तु जस्तो बस्नु भएन।
पवित्र परमेश्वर, तपाईँलाई महान पवित्र परमेश्वर, योग्यता पवित्र परमेश्वर, कति महान परमेश्वर,
उहाँले आफ्नो नामलाई, उहाँले आफ्नो इज्जतलाई एउटै कुरामा राखिराख्नु भएन। तपाईँ अनि हाम्रो निम्ति उहाँ होचिन तयार हुनुभयो।
पवित्र परमेश्वर, कति महान हुनुहुन्छ।
उहाँ तपाईँ अनि हामी जस्तै मानिस हुनुहुन्थ्यो।
त्यस्तो अद्भुत काम मलाई यहाँ आउनुभयो।
जब
कति महान परमेश्वर, पवित्र परमेश्वर,
त्यो रात गेत्सेमनीको बगैँचामा प्रभु येशू ख्रीष्ट प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले तीनचोटिसम्म भन्नुभयो, हे पिता, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा भएको होस्।
परमेश्वर, परमेश्वर,
प्रभु येशू ख्रीष्ट भन्दै हुनुहुन्थ्यो, हुन सक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँलाई पनि यो कुरा गर्न कति गाह्रो थियो।
पवित्र परमेश्वर,
आज तपाईँ हाम्रो सामुने आउनुभयो, तरै पनि हामीले चिनेन।
हुनुहुन्छ।
उहाँलाई थुक्यौँ, उहाँलाई लट्ठी हान्यौँ, उहाँलाई ढुङ्गा मुना गऱ्यौँ। आज आफ्नै जातिले पनि चिन्न सकेन।
मान्यता
आज आफ्नैले तिरस्कार गरे। जब हामी त्यहाँ देख्छौँ सँगसँगै हिँडिरहेको ती 12 जना चेलाहरू, आज आश्चर्य कर्महरू पनि देखेका थिए ती 12 जना चेलाहरूले, तरै पनि ती 12 जना मध्येबाट एकजनाले प्रभु येशू ख्रीष्टलाई पापीको हातमा सुम्पिदियो। त्यति मात्र होइन, आफ्नै चेलाले चिन्न सकेन। आज तीनचोटिसम्म इन्कार गर्यो।
आफ्नो सब परा भए, साथी सङ्गी टाढा गए, सँग साथी हिँड्नेहरू आफैलाई नचिन्ने भए। आफ्नो सब परा भए, साथी सङ्गी टाढा गए, सँग साथी हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ आफै पो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ
उहाँले हाम्रो लागि संसारमा तपाईँलाई धन्यवाद।
उहाँले भन्दै हुनुहुन्छ,
साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई।
त्यो दिनभरिको घाममा, चर्को घाममा उहाँ तिर्खाउँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई पिउनको निम्ति पानी दियो।
जोग्दैछ स्त्री क्रुसको अघि बग्दैछ
अह, त्यो हुन सकेन। अझै हामी उहाँलाई ढुङ्गा हानिरह्यौँ।
रगतको नदी जोग्दैछ
तर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले पितासँग अन्तर्विन्ती गर्दै हुनुहुन्थ्यो, हे पिता, यिनीहरू के जान्दैन, यिनीहरू जे गर्दैछ यिनीहरू केही जान्दैन। उहाँले भन्दै हुनुहुन्थ्यो, इलै इलै लामा खतनी।
स्वर्ग।
मृत्युसम्म नै अझै आज्ञाकारी रहनुभयो।
मैले जितेको छु, मृत्यु हारी।
हामी सबैजनाले भन्दैछौँ। रिबा रिबा छान्दरा खाबासा। प्रभु, हामी होचिन चाहन्छौँ यसघडी। तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। प्रभु, हाम्रो हृदयलाई हामी तृषित बनाउँदछौँ। प्रभु, हाम्रो हृदयलाई भर्नुहोस्। प्रभु, हामीलाई तपाईँ जस्तै हृदय दिनुहोस् प्रभु। हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस् प्रभु। हाम्रो हृदयलाई कोमल बनाउनुहोस् प्रभु। तपाईँ जस्तो हुनुहुन्थ्यो प्रभु, हामीलाई त्यस्तै बनाउनुहोस् प्रभु।
अनुसार त्यति हाँसिदियो जब तपाईँले त्यहाँ
Yes, Lord.
बलि हुनुभयो अनि तपाईँ त्यत्तिकै मर्नुभयो। यसरी पुनरुत्थान हाम्रो विजयको लागि, त्यो कलवरीको क्रुसको प्रेमको निम्ति प्रभु हामी तपाईँलाई अनि तपाईँले जित्नुभयो।
आउनुहोस्, हामी केही छिन शान्त रहनेछौँ।
Thank you.
त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो,
चर्को घाममा तपाईँको
साह्रै तिर्खा लाग्यो,
मलाई पिउने पानीहरू थिएन प्रभु।
थोरै पानी देऊ न, हेर घाँटी सुक्यो,
We praise your name, Lord.
केही पिउन देऊ न।
प्रभु, हामी आफ्नै स्वार्थमा हामी रहन्छौँ।
ओ, तपाईँ कति महान हुनुहुन्छ प्रभु, हामी यसकै तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु, तपाईँ हाम्रो निम्ति आउनुभयो। प्रभु, तपाईँलाई पानी पिउने आवश्यक।
आउनुहोस्, हामी सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। Thank you, Lord. Thank you, Jesus.
पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो,
Jesus Lord.
पिता हेर्नुहोस्
Jesus.
सबै पुरा भयो।
भन्दै हुनुहुन्थ्यो, मैले सबै कुराहरू पुरा गरिसकेँ।
तपाईँले एउटै कुरा छोड्नुभयो।
आज मानिसहरूले त सोचिरहेको थियो, सकियो अब यो, यसको केही छैन, अब यसले प्राण त्याग्यो, यो सकियो। तर पनि अन्तिम सास फेर्ने अवस्थासम्म प्रभु येशू ख्रीष्टले नम्र भएर अझ अन्तर्विन्ती गर्नुभयो, इलै इलै लामा खतनी। उहाँले भन्दै हुनुहुन्थ्यो, हे पिता, जे कुरा यिनीहरूले गर्दैछन् यिनीहरू केही जान्दैनन्, यिनीहरू केही जान्दैनन् भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, कति नम्र, मृत्युको अन्तिम सास फेरिरहेको अवस्थामा पनि त्यो कुरा उहाँको मुखबाट निक्ल्यो। कति महान हाम्रो परमेश्वर। हाम्रो परमेश्वर त त्यो परमेश्वर हो, हाम्रो प्रभु येशू ख्रीष्ट त त्यो प्रभु ख्रीष्ट हो जसले मृत्युको अन्तिम घडीसम्म पनि प्रभु यिनीहरू केही जान्दैनन् भन्नुहुने हाम्रो परमेश्वर हो, हाम्रो उनी परमेश्वर हो। आज हाम्रो परमेश्वरलाई हामीले पाएका छौँ। हामी त्यस्तो परमेश्वरलाई कहाँ गुमाउन सक्छौँ? हाम्रो त्यस्तो परमेश्वरलाई कहाँ त्याग्न सक्छौँ? आज संसारको हरेक कुराले हाम्रो त्यो प्रेमलाई, परमेश्वरको प्रेमलाई अलग गर्न सक्दैन। न त धनले, न त सम्पत्तिले, न संसारको हरेक थोकले हाम्रो परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ। हामी त्यस्तो प्रेमलाई पाएका छौँ। प्रभु, धन्यवाद छ। सबै कुराको निम्ति धन्यवाद दिन्छु। आउनुहोस्, हामी अन्तिमचोटि उहाँलाई ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। Thank you Lord, प्रभु पिता परमेश्वर, पुत्र परमेश्वर, हामी तपाईँलाई यस गरी धन्यवाद दिन्छौँ। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको प्रेमको निम्ति। प्रभु, आज हामीले तपाईँको प्रेमलाई बयान गरेर बयान गर्न सक्दिनौँ। कति महान प्रेम छ तपाईँ परमेश्वरको, अचम्मको प्रेम प्रभु। आज हाम्रो सोचले कल्पना गर्न पनि सक्दैन। जब हामी दिमागबाट सोच्न थाल्छौँ भने हाम्रो दिमागले काम गर्न छोड्छ, तर प्रभु, हामी हृदयबाट, हाम्रो आत्माबाट हामी तपाईँलाई सोच्छौँ भने हामी आत्मामा विश्वास गर्छौँ तपाईँ कति महान हुनुहुन्छ। Thank you Lord. सबै कुरा तपाईँको हातमा दिँदै फेरि पनि आराधनालाई तपाईँको हातमा दिन्छु। आशिष चाहन्छु जीवित येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।